पढाइलाई चाहिँ पहिलो प्राथमिकतामा दिनुपर्छ भन्ने परिवारको प्राय परिवारको मान्यता हुन्छ होइन। तर परिवारले खेलकुद क्षेत्रमा छोराछोरी पठाउन अहिले पनि त्यति सजिलै सकिरहेको छैन। त्यतिखेर बाबुआमालाई सम्झाउन कतिको गाह्रो भइरहेको थियो?
अनि राति ड्युटी, बिहान खेल्ने खाने त्यही थियो। 2 महिना जति चल्यो। त्यसपछि गाह्रो भइहाल्यो फेरि, त्यो स्यालेरी पनि टाइममा नदिने, अनि त्यसपछि ट्रेनिङ पनि राम्रो नहुने, अनि काम धेरै, सुत्न नमिल्ने, निन्द्रा धेरै लाग्ने। फेरि छोडिदिएँ त्यो काम। फेरि मैले ड्याडीलाई भने कि ड्याडी म अब यो काम छोडिदिन्छु। अनि 3 महिना जति थियो 19को गेम आउनु बाँकी, अनि मैले भने ड्याडीलाई म छोडिदिन्छु काम, म अब के म घर जान्छु, के हजुरको उहाँ त्यहाँ एकाडेमी खोजिदिनु, त्यहीँ आउँछु ट्रेनिङ गर्न भने।
सपनाले पीडा दिने रहेछ के हो सुशीलजी?
पीडा त दिन्छ, पीडा पनि दिन्छ, तर खुसी पनि लाग्छ।
त्यो सपना साकार भयो भने त्यसले खुसी दिन्छ।
त्यो भोग भएपछि त्यो भोग जब भोगको जब फल मिल्छ नि, त्यसपछि एकदम मन भर्री हुन्छ।
सुशील, शुक्लाफाटामा खेलाडीहरूले कस्तो सङ्घर्ष गरिरहेछन्? तपाईँले भन्नुभयो नि त अब एकाडेमी जोइन गरेको छैन, केही पनि नगरेर भनौँ न त्यो छ महिनामा तपाईँहरूले बेङ्गलोरमा के सिक्नुभयो सिक्नु भएन, सङ्घर्ष गर्नुभयो, त्यो छुट्टै कथा छ। तर जसरी नेपाल फर्किसकेपछि शुक्लाफाटामा अहिले भनौँ न तपाईँले खेलिरहँदा त्यो देखिएका समस्याहरू के हुन्, कस्ता छन्?
म छोडिदिन्छु क्रिकेट, म जान्छु विदेश या कहीँ अरू इन्डिया अरू ठाउँ भयो भने काम गर्छु। मम्मी ड्याडीलाई जो मेरो लागि जो सङ्घर्ष गर्नु भएको छ तिनीहरूको लागि म अब यो कुरा त्यागेर तिनीहरूलाई सुख दिने ट्राई गर्छु भनेर म विदेश जाने।
सङ्घर्ष गर्नुभयो।
एकचोटि मैले कल गरेर पनि भनेको थिएँ मेरो ड्याडीलाई, म छोडिदिन्छु क्रिकेट, म जान्छु विदेश अनि कमाउँछु अनि हजुरहरूलाई पाल्छु भनेको थिएँ।
नमस्ते, द म्यासेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मुकेश। आज हामी खेलकुदका कुरा र खेलाडीका कुरा गर्नका लागि तपाईँहरूमा आज उपस्थित भएको छौँ। भर्खरै मलेसियामा सम्पन्न अन्डर 16 एसिसी कप इस्ट जोनको प्रतियोगितामा नेपालले अहिले उपाधि उठाएर नेपाल फर्किसकेको छ। उक्त उपाधिमा एकदमै उल्लेखनीय भूमिका निर्वाह गर्नुभएका सुशील रावल आज हामीसँग हुनुहुन्छ। सुशीलको जुन फाइनल खेलमा सिङ्गापुरसँग भएको खेलमा 3 विकेटको भूमिका एकदमै उल्लेखनीय रहेको थियो र त्यो विकेट लिइसकेपछि नेपाली टिममा जुन खालको उत्साह उमङ्ग देखिएको थियो त्यो एकदमै राम्रो थियो र त्यसको बावजुद नेपालले अहिले उपाधि उठाएर नेपाल फर्किसकेको छ। आज नेपाल फर्केको 2 दिनपछि आज हामी सुशीलसँग कुरा गरिरहेका छौँ। सुशील, स्वागत छ। सन्चै हुन्छ?
हजुर,
कस्तो र जर्नी, त्यहाँबाट सुरुवात गरौँ न।
जर्नी राम्रै भयो अनि त्यहाँ पनि राम्ररी खेल्यौँ र सबै पोजिटिभ र अनि कन्फिडेन्स पनि थिए, किनकि यहीँदेखि जाँदाखेरि हाम्रो क्याप्टनजीले सुरुमै भनेको थियो कि हामी योपालि जाँदाखेरि कप लिएर आउँछौँ र प्लेयरहरूमा पनि त्यही कन्फिडेन्स थियो अनि त्यसको बावजुद हामीले कप उठाउन पायौँ।
अब सुशील, यो अन्तर्राष्ट्रिय गेम पहिलो हो होइन, अहिले कस्तो महसुस लागिरहेछ? साथीहरू रोजगारीका लागि विदेश गइरहेछन्, पढ्नका लागि गइरहेछन्, तर त्यही उमेर समूहको केटो नेपाल राष्ट्रका लागि खेलेर एउटा उपाधि उठाएर नेपाल फर्किँदा अहिले कस्तो महसुस भइरहेछ?
एकदम यसको त खुसी व्यक्तै गर्न सकिन्न। नेपालको लागि कप जिताउन धेरै गर्वको कुरा हो। अब यो खुसी यति बयान गर्न सकिन्न कि अब भन्नै सकिन्न।
अब उक्त प्रतियोगितामा 10वटा राष्ट्रहरूले सहभागिता जनाएको थियो, त्यसमा 3वटा खेल तपाईँले खेल्नुभयो, के कस्तो रहेको थियो? विदेशी खेलाडीहरूसँग खेल्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
अब मेरो पनि फर्स्ट टाइमै थियो यो इन्टरनेसनल गेमहरू, अनि सुरुमा अलि नर्भसै थिएँ किनकि यो फर्स्ट टुर अनि फर्स्टचोटि नेपाल टिमबाट खेल्न सफल भएँ र राम्रै थियो। एक्सपिरियन्स पनि राम्रै भयो प्लेयरसँग पनि। अब त्यस्तो ठुलो कुरा त्यो असहजी केही भएन कि हामीलाई, नर्मल प्लेयर थिए, उनी पनि नर्मल थिए, हामी पनि नर्मल थियौँ, राम्ररी खेल्यौँ।
सुशील, अब भनौँ न नेपालको अन्डर 16को टिममा छनौट भएर जब विदेशीदै गर्दाखेरि भनौँ न टोली जब जान्छ त्यतिखेर परिवार, घर परिवारले, आफन्त साथीहरूले कस्तो खालको सन्देश दिइरहेका थिए? त्यो छनौट हुँदाको समय सम्झना अहिले कस्तो थियो?
त्यो बेला चाहिँ सुरुमा नेसनल हुँदाखेरि चाहिँ मेरो सुरुको दुई गेममा त्यति राम्रो पर्फर्म थिएन।
अनि त्यसपछि बिलिभ थियो कि म योपालि जसरी पनि खेल्छु भनेर, नेपाल टिम खेल्नै पर्छ र यत्रो सालदेखि म खेलिआइरहेको थिएँ। र त्यसपछि पर्फर्म पनि गरेँ। पर्फर्म गरिसकेपछि हाम्रो 2-3 दिनको क्याम्प पनि लाग्यो नेपाल टिमको, त्यहाँमा पढ्न सफल भएँ म। फेरि त्यहाँ पनि राम्रै भयो क्याम्पमा। अनि त्यसपछि टिम निस्क्यो, टिम एनाउन्स भयो। एनाउन्स हुँदाखेरि म टिममा परेँ। परिसकेपछि अब घरमा चाहिँ मेसेज पुगिसकेको थियो, अब सोसियल मिडियाको जमानामा त पुगिहाल्छ। अनि त्यसपछि घर सबैले थाहा पायो गाउँघरमा।
पहिलो कल कसको आएको थियो?
मेरो पहिलो कल चाहिँ दाइकै आएको थियो,
के भन्नुभयो दाइ?
मेरो आफ्नो दाइ नै, एउटा दाइ हुनुहुन्छ जो कि म पहिलेदेखि क्रिकेट स्टार्ट गरेको 1-1.5 सालदेखि नै म ती दाइसँग बस्थेँ महेन्द्रनगरमा। तिन दाइले मलाई मेसेज गर्यो, लोकेश जोशी।
के थियो नाम?
अनि तिनले पहिला मेसेज गर्नुभयो, त्यसपछि थुप्रै मेसेजहरू आयो। मैले मोबाइल पछि हेरेँ, मेसेजहरू सबैको गाउँघरदेखि आफन्त जो थिए सबै। तर मम्मी बाबाले चाहिँ पछि थाहा पाउनु भएको थियो, पछि मम्मी बाबा नि खुसी हुनुहुन्थ्यो।
के भन्नुभयो मम्मी?
मम्मी बाबाले भन्नुभयो कि अब पहिलोचोटि हो देशको लागि खेल्न गइरहेछस्, अनि आफ्नो लागि भन्दा पनि देशको लागि खेल, यो धेरै ठुलो गर्वको कुरा र देशको लागि जिताएर आऊ, एकजुट भएर देशको नाम आउनु पऱ्यो भनेर।
सुशील, लामो समयदेखि भन्नुभयो, कतिको उमेरदेखि क्रिकेट सुरु गर्नुभयो?
म त्यो बेला 10-11 वर्ष होला त्यो बेलादेखि खेल्दै आएर लगभग 4 साल हुन लाग्यो मैले क्रिकेट खेलेको।
तपाईँ कञ्चनपुरबाट हुनुहुन्छ होइन? छनौट तपाईँको बझाङबाट भए पनि कञ्चनपुरमा बसिराख्नु भएको छ, तपाईँको स्कुल पनि कञ्चनपुरमै हुर्किनु भयो शुक्लाफाटाबाट। भनौँ न त्यतिखेर त्यो प्रेरणा भनौँ न क्रिकेट खेल्नुपर्छ भन्ने कसरी त्यो भनौँ न आफ्नो इच्छा कसरी जाग्यो?
यो कुरा चाहिँ म चाहिँ पहिला ब्याडमिन्टन खेल्थेँ सुरुमा सानो हुँदाखेरि, त्यस्तो क्रिकेटको कल्चर थिएन। अब गाउँघरमा अब सानो हुँदाखेरि अब केही थाहै पनि हुन्न, नर्मल टेनिस चाहिँ खेल्थेँ। त्यो बेला म लेफ्टी बलर र लेफ्टी ब्याट्सम्यान पनि थिएँ, त्यो बेला अलराउन्डर थिएँ। अनि त्यसपछि अब क्रिकेट त्यस्तै खेलिन्थेन, तर ब्याडमिन्टन चाहिँ खेलिन्थ्यो। अनि त्यसपछि एक दिन हाम्रो प्रेमजङ छेत्री जो कि मेरो सानो बाजे पर्छन्, अनि उहाँ चाहिँ खेल्नुहुन्थ्यो क्रिकेट। अनि तिनीहरू लेभलको खेलेको थियो। अनि तिनले भन्यो कि एक दिन बोलाएर मलाई, तिम्रो हाइट पनि छ अनि लेफ्टी बलर पनि छ, नेपालमा त्यस्तो बलर लेफ्टी छैनन् इफेक्टिभ, तिमी ट्राई गर अनि भन्यो कि मैले फेरि एकचोटि सोचेँ, एउटा राति मैले पुरै सोचेँ त्यो कुरा, अनि घरमा भने मैले अब क्रिकेट खेल्छु भनेर। त्यसपछि घरकोले पनि सपोर्ट गर्यो अनि क्रिकेट त्यहाँदेखि स्टार्ट भयो।
सुशील, अब हाम्रो स्थानीयतिर भनौँ न गाउँघरतिर आर्थिक रूपले त्यति सम्पन्न हुँदैनन्, पढाइलाई चाहिँ पहिलो प्राथमिकतामा दिनुपर्छ भन्ने परिवारको प्राय परिवारको मान्यता हुन्छ होइन? तर परिवारले खेलकुद क्षेत्रमा छोराछोरी पठाउन अहिले पनि त्यति सजिलै सकिरहेको छैनन्। त्यतिखेर बाबुआमालाई सम्झाउन कतिको गाह्रो भइरहेको थियो?
गाह्रो त गाह्रै थियो, किनकि मेरो मम्मी ड्याडी म सानै हुँदाखेरि मेरो मम्मी ड्याडी चाहिँ इन्डियै हुनुहुन्थ्यो, इन्डियै काम गर्थे। अनि म र बहिनी अनि मेरो हजुरआमा बस्नुहुन्थ्यो घरमा, अनि बाजे अनि अङ्कल आन्टी चाहिँ घरमा हुनुहुन्थ्यो, अङ्कल यिनीहरू अब कहिलेकाहीँ आउने जाने हुन्थ्यो। र त्यो बेला मैले भने कि म क्रिकेट खेल्छु। अनि सुरुमा त अब त्यही हो सबैको मिडल क्लास फ्यामिली, अनि नाइ भन्नुहुन्थ्यो। अब नर्मल नर्मल खेल्थेँ म, अनि त्यति कहीँ बाहिर पनि खेलेको थिएन, घरमै खेल्थेँ। अनि अब त्यति तिनीहरूले त्यस्तो ऊ नखेल त्यस्तो केही भनेन हामीलाई, खेल्थेँ नर्मल। त्यसपछि बाहिर जाँदाखेरि म यस्तो यस्तो ठाउँ गइरहेको छु, म यसो यसो खेलिरहेको छु भने अनि सपोर्ट गर्यो। तर घर फ्यामिलीबाट चाहिँ राम्रै सपोर्ट मिल्यो त्यो बेला।
तपाईँ सुरुमा बेङ्गलोर सिक्नुभयो 11 वर्षको उमेरमा, पहिलोचोटि बेङ्गलोरमा जोइन गर्दाखेरि कस्तो महसुस हुन्थ्यो?
महसुस चाहिँ राम्रो, तर त्यहाँ पुग्नसम्मको धेरै लामो सङ्घर्ष छ बेङ्गलोर पुग्नसम्मको। हामी 3जना गएको थियौँ बेङ्गलोर, म अनि दुईवटा भरत भाइहरू छन्, तिनटै बसमा गएको धनगढीदेखि। अनि घरमा भनेको म क्रिकेट खेल्छु। अनि त्यो बेला चाहिँ ठ्याक्कै 19को सिलेक्सन आउन 4-5 महिना बाँकी थियो होला। अनि हामीहरू सबै गयौँ तिनटै बसमा। फेरि त्यो बसले 5 दिनपछि पुगायो त्यहाँ,
5 दिनपछि बेङ्गलोर पुग्नुभयो।
3 दिनमा पुगाउने ठाउँमा 5 दिनमा पुगायो। त्यसले मुम्बई हुँदै सिधा डाइरेक्ट जानुपर्ने बेङ्गलोर, त्यसले मुम्बईदेखि लगेर गयो। अब त्यहाँ पनि अब त्यो बसवालाको जो मान्छे हुनुहुन्थ्यो तिनीहरू नेपाली थिए, ड्राइभर पनि नेपाली, त्यसको ओनर पनि नेपाली। तिनीहरूले खै के के गर्यो, अब 3 दिनमा पुगाउने 5 दिनमा पुगायो। अनि त्यहाँदेखि फेरि हामीले त्यो एकाडेमीको नाम चाहिँ ठ्याक्कै अहिले याद भएन। त्यो एकाडेमीमा जाने कुरा भएको थियो हाम्रो, महिनाको नै वर्षको समथिङ 50-60 हजार आइसी थियो। अनि मैले घरमा कुरा गरेको थिएँ, यस्तो यस्तो फिस लागिरहेछ अनि यस्तो यस्तो गेम छ, अब म ट्रेनिङ गर्न आइरहेको छु भन्यो। दाइ चाहिँ भन्नु भएन मम्मी ड्याडीले आऊ भन्यो, तर मम्मी ड्याडी चाहिँ तामिलनाडुमा बस्नुहुन्छ, म चाहिँ बेङ्गलोरमा। आफन्त कोही थिएनन् हाम्रो, मेरो र तिनीहरूको। अनि त्यसपछि त्यहाँ 4 दिनपछि पुग्यौँ। अनि पुगिसकेपछि फेरि त्यहाँ फेरि त्यो एकाडेमीमा क्यान्सल भयो। अब त्यहाँ हामी अलपत्र पऱ्यौँ, कहाँ जाने भन्ने भयो। फेरि त्यो एक महिना अगाडि ट्याक्क हाम्रो लोकेश जोशी दाइ त्यहाँ जानुभएको थियो, तिनको फ्यामिली, तिनको ड्याडी र तिनी बस्थे त्यहाँ। फेरि तिनले भन्नुभयो कि हामीलाई त्यो एकाडेमी राम्रो छैन, फेरि हामी युट्युबमा हेरेर त्यसको डिटेल निकालेर गएको, तिनीहरूले ती दाइले जोइन गरिसकेको थियो त्यहाँ, अनि तिनले पैसा तिरेको रहेछ। अनि एक महिना पनि ट्रेनिङ गर्यो। तिनी अगाडि गएर तिनले भन्यो कि तिमीहरूको लागि यहाँ राम्रो छैन, तिमीहरू यहाँ नआऊ भन्यो। फेरि अब हामी फस्यो बिचमा, अब गर्ने के? हामी भन्यो दाइलाई, दाइ यस्तो यस्तो छ, अब के गर्ने भन्यो। अनि त्यसपछि मसँग जो बाहिर जानुभएको थियो तिनको एउटा अङ्कल थियो चिनेको, लगभग एक हप्ता जति ती अङ्कलको ठाउँमा बस्यौँ हामी, त्यहाँ बस्यौँ। त्यसपछि ती दाइलाई बोलायौँ, लोकेश जोशी दाइले, अनि एकाडेमीहरू खोज्न लाग्यौँ हामी। मसँग पैसा चाहिँ 15,000 आइसी लगेको, त्यहाँ पुग्दासम्म चाहिँ 6-7 हजार आइसी मात्रै बच्यो,
बाँकी सबै बाटोमा खर्च भयो।
बाँकी सब बाटोमा खर्च भयो। अनि यताउति सब खर्च भइसक्यो, अब गर्ने के भन्यो। फेरि एकाडेमी खोज्न लाग्यो, एकाडेमी पनि मिल्थे, तर एकाडेमीको फी 5,000 6,000 आइसी हुन्थ्यो महिनाको। फेरि हाम्रो बस्ने ठेगान छैन। अनि त्यसपछि अब गर्ने के भन्यो, तिनटाले डिसाइड गऱ्यौँ काम गर्ने भन्ने। फेरि काम पनि खोज्न लाग्यौँ। काम फेरि हामीलाई होटलमा कस्तो हुन्थ्यो, होटलमा काम गरेपछि 12 घन्टा दिनको काम गर्नुपर्ने, अनि रातिको 12 घन्टा सुते पनि ट्रेनिङ गर्न टाइम नभ्याउने। फेरि हामीले त्यो काम पनि गर्दैन भन्यौँ। फेरि अर्को काम खोज्यौँ सेक्युरिटीको काम खोज्यौँ। अनि सेक्युरिटीवालासँग कुरा गऱ्यौँ, त्यसको जो मेन मान्छे हो तिनसँग कुरा गरेर अनि बस्न दियो त्यसले। त्यहाँ बस्न खाना दिन्थ्यो, तर खाना त्यति राम्रो थिएन। अनि एक हप्ता जति बस्यौँ, काम पनि गऱ्यौँ। काम चाहिँ हाम्रो रातिको 8 बजीदेखि बिहानको 8 बजीसम्म हुन्थ्यो, न सुती न केही। अनि त्यो कस्तो थियो कि त्यहाँ बस्ने जो रुम दिएको थियो, रुममा पनि हाम्रो 3 जना 4 जना 5 जना बसाउने कि नचिनेको मान्छे तिनीहरूको बस्नुपर्ने। अनि यहाँदेखि हामीले लगेको सामानहरू पनि त्यसमै राख्नुपर्ने, चोरीको डर, सबै डर थियो। फेरि एक डेढ हप्ता काम गऱ्यौँ। काम गरिसकेपछि ट्रेनिङ गर्नलाई एकाडेमी पाएको थिएन त्यो बेलासम्म नि। पछि एकाडेमी पनि खोज्यौँ। अनि एकाडेमी खोजिसकेपछि ट्रेनिङ पनि गर्न स्टार्ट गऱ्यौँ। रातिको 8देखि बिहानको 8 बजीसम्म हामी काम गर्थ्यौँ। त्यसपछि रुममा फर्किने, नास्ता खायो, नास्ता खाँदा जे खाएर अनि एकाडेमी गयो, 3 घन्टा ट्रेनिङ गर्ने, फेरि आएर सुत्ने, सुतेर अनि उठेर पछि 3-4 घन्टा मात्रै सुत्थ्यौँ हामी। सुतेर अनि उठेर खाना खायौँ। खाना खाएर फेरि अझ काममा जानु पर्थ्यो। त्यस्तो लगभग सेक्युरिटी तिनटैले सेक्युरिटीको काम गरेको थियो।
के काम गर्न थाल्नुभयो त्यो पछि?
अनि त्यो गरिसकेपछि लगभग 2 हप्ता जति हामीले काम गऱ्यौँ। त्यसपछि अब त्यो रुम धेरै असजिलो भयो कि, गाह्रो पनि भयो।
असुरक्षित,
फेरि हामीले भन्यो त्यहाँ, अनि हामीलाई अलग्गै रुम चाहियो भन्यो त्यो हेडसँग। त्यसले रुम चाहिँ दिएन, एलाउ गरेन, त्यसरी मिल्दैन भन्यो। फेरि रुम चाहिँ खोज्नै पऱ्यो भने हामीले त्यसलाई भन्यो, ल जति पैसा हुन्छ ठिक छ, रुम खोजिदिनु भन्यौँ। लगभग 2-3 दिनपछि रुम पनि खोजिदियो एउटा फ्ल्याट। त्यो फ्ल्याटको पैसा चाहिँ महिनाको 6-7 हजार आइसी थियो। एडभान्स चाहिँ 20,000 दिनु पर्थ्यो कि हामीले। फेरि हामीसँग पैसा नै, त्यो फेरि काम गरेको त्यो एक महिनापछि पैसा आउने, स्यालेरी चाहिँ 12,000 आइसी जम्मा एकजनाको। फेरि मैले घरमा फोन गरेँ, अनि यस्तो यस्तो भइरहेछ, अनि ड्याडीलाई भने, ड्याडीले 20,000 रुपियाँ जति हालिदिनु भयो त्यसको लागि। अनि त्यो 20,000 मैले त्यो रुममा बुझाएँ एडभान्स दिन्नलाई।
अग्रिम एडभान्स तिर।
त्यो बुझाइसकेपछि फेरि हामी त्यहाँ बल्ल सिफ्ट भयौँ। सिफ्ट तिनजना सिफ्ट भयो। अनि त्यही बस्यौँ, लगभग 1.5-2 महिना जति बस्यौँ त्यहाँ। अनि राति ड्युटी बिहान खेल्ने खाने त्यही थियो। 2 महिना जति चल्यो। त्यसपछि गाह्रो भइहाल्यो फेरि, त्यो स्यालेरी पनि टाइममा नदिने, अनि त्यसपछि ट्रेनिङ पनि राम्रो नहुने, अनि काम धेरै, सुत्न नमिल्ने, निन्द्रा धेरै लाग्ने। फेरि छोडिदियौँ त्यो काम। फेरि मैले ड्याडीलाई भने कि ड्याडी म अब यो काम छोडिदिन्छु। अनि 3 महिना जति थियो 19को गेम आउनु बाँकी। अनि मैले भने ड्याडीलाई म छोडिदिन्छु काम, म अब के म घर जान्छु, के हजुरको उहाँ त्यहाँ एकाडेमी खोजिदिनु, त्यहीँ आउँछु ट्रेनिङ गर्न भने। ल ठिक छ ठिक छ भन्यो। त्यसपछि लगभग 2-3 दिनपछि चाहिँ ड्याडीले बेङ्गलोरमै उनको साथीको थ्रुबाट एउटा एकाडेमीमा कुरा गरिदिनु भयो। त्यो एकाडेमीको नाम चाहिँ नम्मो स्पोर्ट भिलेज थियो, त्योभित्र एकाडेमी थियो। अनि त्यो एकाडेमीमा कस्तो कि महिनाको 12,000 स्यालेरी, त्यसमै बस्न दिन्थ्यो, अनि रासन दिन्थ्यो। रासनमा चामल र दाल मात्रै दिन्थ्यो, बाँकी आफैले किनेर खाने। अनि एकाडेमीमा बच्चाहरूलाई सिकाउने, अनि त्यो पिचहरू तिनीहरू जो खेलेर जो खराब भएको हुन्छ नि त्यसलाई मेन्टेन गर्ने र आफ्नो ट्रेनिङ। अनि फेरि हामी 3जना त्यहीँ सिफ्ट भयौँ।
कति वर्ष बसाइ भयो बेङ्गलोरमा?
बेङ्गलोरमा धेरै बसेनौँ, आधा वर्ष मात्रै बस्यौँ, 6 महिना जति बस्यौँ।
6 महिना बस्नु।
त्यहाँ ट्रेनिङ राम्रै भएको थियो, तर स्यालेरी त्यो 3जनालाई पुगेन कि, 12,000 मात्रै थियो तिनटालाई मिलाएर
3जनाको स्यालेरी 12,000।
12,000।
ए,
फेरि ट्रेनिङ चाहिँ फ्री थियो हाम्रो तिनटैको, तिनटै काम गर्थ्यौँ अनि खेल्थ्यौँ। अनि पैसा पुग्थेन, अब 2-4 हजार।
3जना को को हुनुहुन्थ्यो तपाईँहरू?
म अनि दुइटै भरत भाइ, दुइटैको नाम भरतै हो। तिनटै ट्रेनिङ गरेर त्यहीँ। अनि घरदेखि नि पैसा पठाइ माग्थ्यौँ हामी, 3-4 हजार 3-4 हजार खानको लागि। अब ट्रेनिङ त्यहीँ मिल्थ्यो, खानको लागि मगाउनु पर्थ्यो। 3-4 महिना त्यहाँ गऱ्यौँ, 2 महिना सुरुको उसमा गऱ्यौँ, त्यसपछि छोडिदियौँ अनि घर आयौँ हामी।
नेपाल कहिले आउनुभयो?
नेपालमा आधा वर्षपछि आएँ। त्यो टाइममा ठ्याक्कै दसैँ तिहार आइरहेको थियो, त्यो बेला आयौँ।
अनि स्कुल त्यो बिचमा के पढाइ चालु छ कि तपाईँले छोडिसक्नुभयो के छ?
पढाइ मैले बिचमा ग्याप थियो मेरो, फेरि जोइन गरेको छु मैले, अहिले चाहिँ जोइन गरेको छु मैले।
अब त्यो त्यत्रो भनौँ न 6 महिनाको त्यो सङ्घर्षलाई देख्दाखेरि अहिले जुन यो अहिले भनौँ न एक खालको सफलता यो नतिजा आयो नि त होइन, तपाईँहरूले त्यो सङ्घर्ष गरेको, अहिले चाहिँ त्यो पीडा कस्तो लाग्छ, गरेको महसुस हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, त्यस्तो सङ्घर्ष गरेको यत्रो 12-12 घन्टा कहिले त्यस्तो काम कहिले गरेको थिएन हामीले। क्रिकेटको लागि हामीले त्यस्तो पनि काम भोग्नु पऱ्यो। अनि कहिलेकाहीँ त हामी भोगे पनि बस्थ्यौँ। अनि त्यो सोच्दाखेरि अहिले गर्व लाग्छ, यत्रो मेहनत गर्दाखेरि, त्यो त्याग गर्दाखेरि हामीलाई यति राम्रो पऱ्यो।
सपनाले पीडा दिने रहेछ के हो सुशीलजी?
पीडा त दिन्छ, पीडा पनि दिन्छ, तर खुसी पनि लाग्छ।
त्यो सपना साकार भयो भने त्यसले खुसी दिन्छ।
त्यो भोग भएपछि त्यो भोग जब भोगको जब फल मिल्छ नि, त्यसपछि एकदम मनभरि हुन्छ।
अनि गाउँमा फर्किसकेपछि साथीभाइहरूसँग क्रिकेट खेल्दा पछि तपाईँले कञ्चनपुरमा आएपछि एकाडेमी जोइन गर्नुभयो कि भएन?
मैले जोइन भन्दा नि हाम्रो वहाँबाट 3-4 किलोमिटर त्यो कालिका स्कुल छ झलारीमै, त्यो स्याउली बजार हुँदै जानुपर्छ भित्र, त्यहाँ एक सानो ग्राउन्ड छ, त्यो सायद कालिका स्कुलकै होला। अनि त्यहाँ एउटा दुईवटा नेट छन्, अनि नेट पनि त्यो अब त्यस्तै छ नेट भनौँ, कन्डिसन त्यस्तै। फेरि त्यो सिमेन्टको पिच छ, त्यो पिच पनि फुल पिच छैन कि आधा छ, ठ्याक्कै हाफ पिच जति हुनुपर्ने त्यसको हाफ। अनि त्यहाँ आयो, अनि दाइहरू हुन्छन् त्यहाँ, कैलाश दाई, सुरेश दाई, लोकेश दाई, अनि कृष्ण भट्ट दाई, कृष्ण विष्ट, राजन दाई, यिनीहरू हुन्छन्। यिनीसँगै गर्थे ट्रेनिङ त्यहाँ।
बेङ्गलोर पछि तपाईँले एकाडेमी जोइन गरेर प्र्याक्टिस गर्नु भएन?
भएन,
त्यो सिक्दाखेरि कस्तो हो? अब त्यो अग्रज दाईहरूबाट सिक्दाखेरि भनौँ न त्यो एउटा दाईहरू अझै सिकिरहेछन्, तर भाइ छनौट भएर राष्ट्रिय टिममा परेर एउटा फाइनलमा भनौँ न जुन खालको एउटा अहम भूमिका निर्वाह गरेर जसरी प्रतियोगिता जिताउन सफल भएको छ, अहिले ती दाईहरू के भनिरहेछन्?
खुसी खुसी छन् दाइहरू पनि। अब यत्रो भन्छन् कि यत्रो तैँले मेहनत गरिस्, यसको तेरो फल हो, तँ डिजर्भ गर्छस्, यतिले हुन्न, तर अझ गेम छ, 19 छ, सिनियर छ, तर यो जति मेहनत गर्यो त्यसको अझ त्यो त स्टार्टिङ फेज हो, अझ मेहनत गर्नुपर्छ, त सिनियर टिममा छिट्टै देख्न पाऊ भन्छन्।
सुशील, शुक्लाफाटामा खेलाडीहरूले कस्तो सङ्घर्ष गरिरहेछन्? तपाईँले भन्नुभयो नि त अब एकाडेमी जोइन गरेको छैन, केही पनि नगरेर भनौँ न त्यो 6 महिनामा तपाईँहरूले बेङ्गलोरमा के सिक्नुभयो सिक्नु भएन, सङ्घर्ष गर्नुभयो, त्यो छुट्टै कथा छ। तर जसरी नेपाल फर्किसकेपछि शुक्लाफाटामा अहिले भनौँ न तपाईँले खेलिरहँदा त्यो देखिएका समस्याहरू के हुन्, कस्ता छन्?
समस्या त समस्यै छन्। त्यसको अब हाम्रो दायाहरू हुन्छन्, अब तिनीहरू त्यसको सुविधाको लागि, त्यो फेसिलिटीको लागि अब नगरपालिकाहरू अनि वडा कार्यालयहरू, प्रदेश सरकारलाई भनिरहेको हुन्छन्, तर उहाँबाट नि हुन्छ हुन्छ भन्छन्। अब त्यो कहिले भन्छ त्यो त हामीलाई पनि थाहा छैन, हामीलाई त्यो बारेमा त्यति थाहा हुन्न। दायाहरू गर्छन्, खै अब गरेर हुन्छन्, तर अब यस्तो भएन उस्तो भएन भन्छन्।
त्यो खर्च कसरी जुटाउनुहुन्छ भनौँ न? अझै त तपाईँहरू लेदर बलले खेल्नुहुन्छ, ब्याट त्यस्तै खालको चाहियो भनौँ न, प्याड चाहियो, ग्लोभ्स चाहियो। क्रिकेट भनेको एक महँगो खेल हो नि त, खेलहरूमध्ये सबै सामग्री जुटाएपछि मात्रै सम्भव छ नि। त्यो हुँदाखेरि आर्थिक रूपलाई हेर्दाखेरि अब त्यो साथीहरू सबै तपाईँहरूकै उमेर समूहका होलान्, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यसमा चाहिँ निकै गाह्रो छ, किनकि एउटा बल, एउटा सानो लेदरको बल किन्नु पऱ्यो भने, नर्मल बल किन्नु पऱ्यो भने 500, 600, 700 पर्छ एउटा बल। फेरि बल भएपछि त केही नभए नि हामीसँग 6-7 बल त हुनै पऱ्यो। त्यो बल किन्न पनि केही नभए नि 4-5 हजार चाहिन्छ। अनि हाम्रोमा फेरि खेल्नुपर्ने टर्फमा मिल्छ हामीलाई सिमेन्ट, त्यो पनि त्यहाँ आधा सिमेन्ट छ आधा पिच छ। फेरि त्यो 2-3 ओभर फालेपछि त्यो बल खराब भइहाल्छ, सकिन्छ, त्यो 700 त्यहाँनिरै सकिन्छ।
बल सकिन्छ।
अनि निकै गाह्रो छ दाइ।
अनि अब सुशील मलाई यो बताउनुहोस्, तपाईँ अब जसरी एनपिएलमा पनि तपाईँ छनौट हुनुभएको थियो, टिमभित्र बन्दगी प्रशिक्षणमा पर्नु भएको थियो, त्यतिखेर नेपाली टिमका भनौँ न राम्रा राम्रा खेलाडीहरूसँग खेल्दै गर्दाखेरि, हुर्किँदै गर्दाखेरि, उहाँहरूसँग त्यो अन्तर्क्रिया गर्दाखेरि कस्तो महसुस हुन्थ्यो?
त्यसमा चाहिँ म एकचोटि त म बिलिभै गर्न सकेन कि म त्यहाँ छु भनेर। म त्योभन्दा 2-3 महिना अगाडि फेरि म दिल्ली गएको थिएँ ट्रेनिङ गर्न, नोइडा,
एनपिएलमा कुन टिममा हुनुहुन्थ्यो?
सुदूरपश्चिम रोयल्स आफ्नैबाट।
सुदूरपश्चिमबाटै हुनुहुन्थ्यो।
अनि त्यहाँ चाहिँ ट्रेनिङ गरेर त्यहाँ मैले पेस फाउन्डेसनमा गएर पेस बढाउन गएको थिएँ। अनि बाबाले चाहिँ त्यहाँ पनि सपोर्ट गर्नुभएको थियो। समथिङ म 2-2.5 महिना बसेको थिएँ। मेरो 60-70 हजार आइसी खर्च भएको थियो त्यहाँ। म त्यसकै लागि भनेर गएको थिएँ। अनि त्यसपछि त्यहाँबाट आएर अनि हाम्रो उता धनगढीमा डिसी क्रिकेट एकाडेमी छ, अनि त्यहाँ चाहिँ ट्यालेन्ट भएको थियो सुदूरपश्चिमको। अनि थुप्रै मान्छे आएको थियो, थुप्रै बलर ब्याट्सम्यान सबै आएको थिए, समथिङ 200-300-400 समथिङ आएको थिए। त्यसमा सुदूरपश्चिमभरिका, त्यसमा चाहिँ सिलेक्टेड प्लेयरहरू 6-7 जना मात्रै गर्थे उनी।
सुदूरपश्चिमभरिका सहभागी भयो होला। हजुर,
अनि त्यसमा चाहिँ अब लकिली म पनि पढेँ टिममा। अनि त्यो पढ्दाखेरि चाहिँ जगत गुरु आउनुभयो सिलेक्सनमा, विनोद भण्डारी दाई हुनुहुन्थ्यो, इशान पाण्डे दाई हुनुहुन्थ्यो, अरू दाईहरू पनि हुनुहुन्थ्यो। तिनीहरूलाई टिभीमा देखेको र मुखनिर देख्दाखेरि म बिलिभै गर्न सकेन कि म यहाँनिर छु, यिनीहरूसँग बसिरहेको छु, अब यिनीहरूसँग मैले खेल्नुपर्ने हो त।
प्रत्यक्ष देख्दाखेरि
अब दाईहरूसँग पनि कुरा गरेँ हामीले, मैले कुरा गरेँ, गुरुसँग पनि कुरा, ठिक छ अब राम्रो छ, केही छैन, मेहनत गर भइहाल्छ भन्यो, कन्फिडेन्स दियो। त्यसपछि हामी काठमाडौँ आयौँ अनि एनपिएलको तयारी गऱ्यौँ। अनि त्यहाँ आउँदाखेरि पनि फेरि विदेशी बलरहरू पनि आयो, विदेशी ब्याट्सम्यान, फेरि हाम्रो क्याप्टनजी दिपेन्द्र दिप्पी दाई मुखलाई देख्दाखेरि फेरि बिलिभै लागेन कि म दाईको अगाडि छु, जो कि टिभीमा देख्थेँ हामी।
दिपेन सिंह राईजी
अनि बलिङ गरेँ मैले दाईहरूलाई, सबैलाई बलिङ फालेँ मैले। अनि दाईले पनि भन्नुभयो राम्रो छ, ठिक छ, मेहनत गर भइहाल्छ भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ भित्रैदेखि कन्फिडेन्स अलग्गै आउँथ्यो क्या बिस्तारै। अनि त्यहाँ बलिङ फाल्दै गयौँ, सिक्दै गयौँ। अनि एउटा बलर पनि बाहिरदेखि आएको थिएँ, कुकलाइन भन्ने बलर, जो कि राम्रै गर्यो। अनि तिनले पनि टिप्स दिनुभयो, अनि राम्रै थियो सबै।
मनपर्ने खेलाडी को हुन् सुशील? जस्तै अब नेपाली टिममा भनौँ न क्रिकेट खेल्ने खेलाडीका लागि एक खालको भनौँ न यो यस्तो खेलाडी बन्न पाए नेपालको यो मान्छे चाहिँ मलाई मनपर्छ, ब्याटिङ गर्दा होस् अथवा बलिङ गर्दा, नेपाली क्रिकेट टिममा भएका खेलाडीहरूमध्ये त्यस्तो मनपर्ने खेलाडी को हो?
मलाई चाहिँ सोमपाल दाई राम्रो लाग्छन्, सोमपाल दाई, करण दाई। अनि पेस बलरमा चाहिँ अनि उनीहरूको ब्याटिङ पनि राम्रो छ। अनि ब्याटिङ मैले पनि अब सुधार्नु छ ब्याटिङ त, अब त्यस्तै तिनीहरूको हेरेर।
भेट भएको छ सम्पाल कामी र
सोमपाल दाईले भेट भन्दा नि म चाहिँ नेटिङ गरिरहेको थिएँ। अनि कर्णालीको टिम आएको थियो त्यहीँ। अनि त्यसपछि बोल्न त पाएन मैले अब, किनकि अब त्यहाँ क्याप्टन सोमपाल क्याप्टन हुनुहुन्थ्यो अनि सेक्युरिटी त्यस्तै थियो, बोल्न त पाएन, तर मुखनिर चाहिँ देखेँ मैले, आफ्नो नजिकबाट पाइयो।
कम्तीमा त्यो नजिकबाट स्पर्श गर्न पाइयो। अनि सुशील, अब भनौँ न आफ्नो छोटो उमेर समूहमै होइन, अन्डर 16 भनेको त अझै तपाईँले 19 खेल्न बाँकी छ, भनौँ न फ्री एजको टिममा नेपालको मेन टिममा गएर खेल्न अझै सम्भावना छ। आगामी योजना के छ, अब कसरी तपाईँ अगाडि बढ्नुहुन्छ? जसरी अहिले उपाधि जितेर नेपाल फर्किसक्नु भएको छ, अब भोलि पर्सि मात्रै तपाईँ शुक्लाफाटा जाँदै हुनुहुन्छ, अब तपाईँको यात्रा के हुन्छ?
म चाहिँ अब हाम्रो 2 महिनापछि समथिङ सेप्टेम्बरमा चाहिँ अन्डर 19 को एसिया क्वालिफायरको टुर्नामेन्ट छ एउटा, अनि त्यो चाहिँ मलेसियामै हुन्छ होला एसिया क्वालिफायर। अब 2-2.5 महिनापछि त्यो ट्रेनिङ टुर्नामेन्ट, त्यसको लागि अब म चाहिँ घर गएर अनि त्यसपछि केही दिन बसेर म दिल्ली जान्छु फेरि पुरानो एकाडेमीमा नोइडा, 1.5-2 महिना ट्रेनिङ गरेर फेरि आउँछु।
अनि म अब फेरि हाम्रो प्रतियोगितामै लग्न चाहेँ। नेपालको खेल हुँदाखेरि जस्तै मलेसियामा एक खालको दर्शक भेटिन्छन् नि, त्यो दर्शक भेटिँदाखेरि जब आफू ग्राउन्डमा खेलिरहेको हुन्छ खेलाडी, त्यतिखेर कस्तो महसुस हुँदो रहेछ?
एक गर्व फिल लाग्छ। अब नेपालको जुनसुकै गेम भए नि नेपालीहरू अडियन्सहरू पुग्छन् वहाँनिर, अनि हौसला दिन्छन्, राम्रो गर, विकेटले क्याच गर, रन हान भन्छन्, राम्रो लाग्छ, खुसी लाग्छ, गर्व फिल हुन्छ।
अनि फाइनलमा तपाईँले 3 विकेट लिनुभएको थियो होइन, करिब त्यो 8-10 रनको बिचमा 3 महत्त्वपूर्ण विकेट लिनुभएको थियो। त्यतिखेर कस्तो थियो प्रतिक्रिया, टिमले के भनिरहेको थियो बाहिर, भनौँ न आफ्नो कोचहरूले कस्तो खालको सन्देश दिइराखेका थिए,
म चाहिँ त्यो गेमभन्दा अगाडि 3 गेम चाहिँ रेगुलर बसेको थिएँ, सुरु 2 गेम खेलेर, अनि त्यो रिजन पनि छ। अनि प्लेयरहरूलाई चान्स दिनु पऱ्यो, अब नर्मल टिम छन्, अब प्लेयरलाई बसेको प्लेयरहरूलाई अब खेल्ने त 11 स्कोर 14 को हुन्छ, अब चान्स दिनु पऱ्यो भनेर बसाएको थियो हामीलाई।
के थियो त्यो कारण?
अनि ठिक छ भने अनि फाइनल चाहिँ चान्स दियो, अनि 3 गेम बसेर आएको थिएँ। अब मलाई होप थियो कि म एउटा चान्स पाएपछि म देखाउँछु यो गेममा भनेर, अनि त्यो बिलिभ पनि थियो, अनि चान्स दिनुभयो कोच सरहरूले, गुरुहरूले। अनि त्यसपछि पर्फर्म पनि गरेँ। अनि सुरुवातमै दुईवटा पेस बलर अभय यादव र मैले राम्रो सुरुवात दिएँ टिमको लागि, छिटै विकेट पनि झारेँ। अनि त्यसपछि सिङ्गापुरको टिम ब्याक हुनै सकेन, अनि छिट्टै कम स्कोरमै तिनीहरूलाई अल आउट पार्न पार्यौँ। त्यसपछि ब्याटिङमा चाहिँ अलिक कोल्याप्स भएको थियो बिचमा, फेरि सम्हालिहाल्यो जोय थापाले, शुभमले, अनि फिनिसिङमा हाम्रो अभय यादवले गर्नुभयो। अनि त्यसपछि त्यसको कारणले हामी जित्यौँ।
मलाई अब हामी अन्त्य अन्त्यतिर छौँ, तपाईँको जुन यो सपना साकार गर्नका लागि भनौँ न, अहिले सपना साकार त होइन, सुरुवात भएको छ होइन, नेपाली टिममा पर्नु भएको छ, राम्रो प्रदर्शन गर्नु भएको छ, जुन तपाईँले भने जस्तै left hand bowler, fast bowler नेपालको टिममा कम छन्, सम्भावना उच्च छ। यो सपना साकार गर्नका लागि आज तपाईँ एउटा दुःखको दिन सम्झिनुहोस् होइन, जुन यो सङ्घर्ष गर्दाखेरि नबिर्सिन सक्ने खालको त्यस्तो कुनै त्यो पीडा भनौँ, त्यो सङ्घर्ष गर्दाको दिन अहिले कसरी सम्झिनुहुन्छ? कुनै त्यस्तो सम्झिने लायक छ कुनै एउटा घटना?
त्यो कुरा धेरै छन्, थुप्रै छन् घटनाहरू
एउटालाई सम्झिनुहोस् न, तपाईँलाई सबभन्दा बढी छोएको घटना, क्रिकेट खेल्दाखेरि त्यो सङ्घर्ष गर्दाखेरि त्यस्तो कुनै मन छोएको एकदमै।
छ त्यो धेरै। जस्तै म नोइडामा ट्रेनिङ गर्दाखेरि नि आफ्नै पैसाले ट्रेनिङ गरेको, त्यहाँ चाहिँ काम गरेर त गाह्रै हुन्छ। अनि घरदेखि अब बाबाले कहीँदेखि म्यानेज ऋण माग्नुभयो, म्यानेज गरेर अनि मलाई दिनुभयो। र त्यहाँ कस्तो हुन्थ्यो भनेपछि त्यहाँ लाइटै हुन्थेन कि। अब दिल्लीमा त गर्मी हुन्छ नि, अब दिनभरि ट्रेनिङ गर्ने, त्यस्तो गर्मीमा राति राम्ररी सुत्न नमिल्ने, लाइट गइदिने, फेरि 14-14 15-15 घन्टा लाइट गइदिने, रातभरि नसुत्नु पर्ने कि, बिउजिनै पर्ने। त्यो सुत्दाखेरि नि गर्मीले मच्छरले त्यो सुत्नै नसकिने त्यहाँ, ती पलहरू याद आउँछ। अनि फेरि गुरुहरूलाई भन्थेँ म, हाम्रो सुरेन्द्र सिंह गुरु हुनुहुन्छ बझाङको, अनि बझाङ जिल्लाको सदस्य, अनि अध्यक्षजी प्रवीण धामी सर हुनुहुन्छ। म गुरुलाई भन्थेँ, गुरु यहाँ यस्तो यस्तो छ, अब यस्तो गाह्रो छ, पैसा तिरेर पनि आफ्नै पैसाले खेलेर पनि यस्तो गाह्रो छ भन्थेँ म। अनि गुरु ठिक भन्थे कि ठिक छ, मेहनत गर, यो तेरो सङ्घर्ष गर्ने टाइम, अब यो सङ्घर्ष गरेपछि तेरो मेहनतको फल एक दिन अवश्य आउँछ भन्थे।
अनि उनीहरू पनि राम्रै सुझावहरू दिन्थे। उनले नै धेरै हेल्प गर्नुभएको छ सुनिल सिंह गुरुले नि। अनि त्यहाँ पनि राम्रै गर्थे अनि राम्रै भयो।
खुसीको दिन सबभन्दा अहिले भनौँ न आफ्नो उमेर समूह हुर्किँदै गर्दाखेरि सबभन्दा खुसीको दिन के हो, कुन चाहिँ?
खुसीको दिन चाहिँ म टिममा पर्दाखेरि भयो। अब किनकि हाम्रो गाउँमा त्यस्तो माथिको लेभलको क्रिकेट चाहिँ कसैले खेलेको थिएन। गाउँमा माथि भन्दा पनि नेसनल लेभलको गेम पनि खेलेको थिएन। अब म पहिलो व्यक्ति हो कि जो मेरो गाउँदेखि म नेसनल त्यसपछि इन्टरनेसनल खेलेको प्लेयर, पहिलो प्लेयर। अनि त्यो कुरा देखेर अनि खुसी लाग्छ, गर्व लाग्छ।
सुशील, तपाईँले पढाइ छोड्नु भयो चालु छ अहिले तपाईँको?
चालु छ, मैले अहिले पढाइ अब कन्टिन्यू गर्ने भनेको छु, जोइन गरेको छु मैले।
सुशील, कहिले क्रिकेट छोडु जस्तो लाग्यो कि लागेन यो बिचको समयमा?
लाग्थ्यो बिचमा म क्रिकेट खेलेको 4 साल भयो। अनि 4 सालमा चाहिँ मैले एउटा पनि नेसनल खेलेको थिएन। क्षेत्रीयहरू खेल्थेँ म, अनि क्षेत्री चाहिँ रेगुलर खेल्थेँ, सिनियर 19 16 एज लेभल सबै खेल्थेँ। अनि लोकल टुर्नामेन्टहरू पनि खेल्थेँ। अनि प्रदेशको सिलेक्सनमा पनि राम्रै गर्थेँ, तर टिममा पर्थेन। अनि घरदेखि पनि एउटा यस्तो टाइम आएको थियो कि यत्रो क्रिकेट खेलिहालेँ, अब टिममा कहिले पर्ने त, फ्रस्ट्रेसन भइसकेको थियो।
फ्रस्ट्रेसन भइसक्यो,
मसँगको प्लेयरहरू खेलिसकेको थिएँ एज लेभलको 19 सिनियर, कसै कसैले त इन्टरनेसनल पनि डेब्यू गरिसकेको थियो। अनि त्यो देखेर मलाई लाग्थ्यो म छोडिदिन्छु क्रिकेट, म जान्छु विदेश या कहीँ अरू इन्डिया अरू ठाउँ भयो भने काम गर्छु। मम्मी ड्याडीलाई जो मेरो लागि जो सङ्घर्ष गर्नु भएको छ तिनीहरूको लागि म अब यो कुरा त्यागेर तिनीहरूलाई सुख दिने ट्राई गर्छु भनेर विदेश जाने।
सङ्घर्ष गर्नुभयो।
एकचोटि मैले कल गरेर पनि भनेको थिएँ मेरो ड्याडीलाई, म छोडिदिन्छु क्रिकेट, म जान्छु विदेश अनि कमाउँछु अनि हजुरहरूलाई पाल्छु भनेको थिएँ। फेरि बाबाले भन्नुभयो त्यस्तो हतार नगर अनि खेल टाइमले भने। पछि बिचमा मैले 2-3 महिना रेस्ट गरेँ, आफूलाई हेरेँ। अनि त्यसपछि अझ ट्रेनिङ स्टार्ट गरेँ। अनि त्यो सकेपछि पो अनि इन्डिया गएर अनि त्यसपछि एनपिएलमा पढेको। अनि त्यसपछि सपोर्ट अझै मिल्न थाल्यो। अनि त्यसपछि केही महिनापछि 16 आयो। अनि म राम्रो पर्फर्म गरेर टिममा पढेँ। अनि अब त खुसी हुनुहुन्छ सबै, सपोर्ट छ।
सुशील, अब अन्तिम प्रश्न होइन, तपाईँ अहिले स्थानीय तह भनौँ न जनप्रतिनिधिहरू गाउँ गाउँमा छन्, अहिले आफ्नो ठाउँको प्रतिनिधित्व हुने गरेर टिममा परेर आफ्नो क्षमता पनि देखाइसक्नु भएको छ। तपाईँको अब जनप्रतिनिधिहरूसँग त्यस्तो केही सन्देश छ अथवा भनौँ न यो चाहिँ गरिदिएपछि हाम्रो क्षेत्रबाट पनि खेलाडीहरू उदाउन सक्थे, हाम्रो क्षेत्रमा पनि त्यो सम्भावना छ, क्रिकेटमा जसरी दाई पुस्ताहरूले जसरी योगदान गरिरहेका छन् त्यो योगदानको कदर भयो भने हाम्रो क्षेत्रबाट पनि राम्रा क्रिकेटर उदाउन सक्छन् भन्ने त्यस्तो सन्देश दिएर जनप्रतिनिधिलाई भन्नुपर्ने के कुराहरू छन्?
त्यो कुराहरू थुप्रै छन् दाइ। अब हाम्रो अब प्रोपर ग्राउन्ड छैन, एकाडेमीहरू छैनन्। अब एकाडेमी छन् त धेरै टाढा छन्, जस्तो धनगढी डिस्ट्रिक्ट क्रिकेट एकाडेमी छ हाम्रो ठाउँदेखि, हामी बस्ने ठाउँदेखि लगभग 70-80 किलोमिटर होला। गाडीमा जाँदाखेरि आउँदा जाँदै 700-800 भाडा लाग्छ। फेरि टाइम पनि 1.5-2 घन्टा लागिहाल्छ त्यहाँ पुग्न। फेरि त्यहाँ कतिलाई जाने, कतिलाई ट्रेनिङ गर्ने, फेरि त्यहाँ पनि फिस होला एकाडेमीको। अनि हाम्रो ठाउँमा त्यस्तो एकाडेमीहरू पनि छैनन्। म चाहिँ के भन्न चाहन्छु भने चाहिँ धेरै नभए नि एउटा राम्रो ग्राउन्ड बनाइदिनु, अनि एउटा प्रोपर एकाडेमी र कोच राखिदिनु। कोचहरू हुन्छन्, साजन दाई यिनीहरू हुन्छन्, तर तिनीहरूलाई त्यस्तो म्यानेज गरेको छैन कि तिनीहरूलाई पनि। तिनीहरू पनि आफ्नै पर्सनल्ली गराउँछन्, आफ्नै खर्चदेखि सबै आफ्नै खर्चदेखि गराउँछन्।
व्यक्तिगत खर्चबाट तपाईँहरूलाई सिकाइरहेछन्।
अब सरकारलाई चाहिँ म यो भन्न चाहन्छु कि यो कुरामा चाहिँ एकचोटि ध्यान दिइदिनु पर्यो हाम्रो नगरपालिका यिनीहरूमा।
आज यो अन्तर्वार्ता गर्दै गर्दाखेरि सायद सुशीलको पहिलो अन्तर्वार्ता हो यो।
मेरो चाहिँ पहिले हो।
सुशील, आज कस कसलाई सम्झिन चाहनुहुन्छ? जसरी एउटा तपाईँले सफलता भनौँ न त्यो सुरुवात गर्नुभएको छ क्रिकेटको, जुन आफ्नो एउटा सपना थियो त्यो सपनालाई साकार पार्नलाई सुरुवात भएको छ नि त। तपाईँको यात्रा लामो छ, यो यात्रामा तपाईँलाई सहयोग गर्ने होइन, तपाईँलाई सम्झिने भनौँ न त्यो सङ्घर्षका समयमा सम्झिने पात्रहरूलाई आज यो अन्तर्वार्ता मार्फत सम्झिन सक्नुहुन्छ? कसलाई सम्झिन सक्नुहुन्छ, चाहनुहुन्छ?
धेरै छन् दाइहरू, गुरुहरू। जस्तै सुरुमा हेल्प गर्नुभएको लोकेश दाई, प्रेम बाजे, अनि त्यसपछि हाम्रो गाउँकै हुनुहुन्छ सुनिल मल्ल दाई, अनि त्यसपछि मसँग जो ट्रेनिङ गर्छन् दाईहरू कैलाश दाई, सुवेश दाई, अनि गौतम दाई, अनि त्यसपछि शाहजन दाई भइहाले, अनि हाम्रो जिल्लाको कोचहरू सुरेन्द्र गुरु अनि प्रवीण अङ्कल, अनि धेरै छन् सपोर्ट गरेको। अनि यिनीहरूकै कारण म यहाँ पुगेको। यिनीहरूले सपोर्ट नगरिदिए भए चाहिँ म यहाँ पुग्थेन। स्पेसल्ली हाम्रो सुरेन्द्र गुरु सर र प्रवीण सर अनि सुनिल मल्ल दाई, यिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ सपोर्ट गरिदिनु होला र मेहनत चाहिँ म गर्न छोड्ने छैन, मेहनत अझै गर्छु। सपना छ मेरो नेपाल टिम खेल्ने, सिनियर टिम। मेरो गाउँदेखि एउटा प्लेयर जो अन्तर्राष्ट्रिय लेभलमा सिनियर खेल्ने सपना बोकेको छ, अनि त्यो सपना साकार गर्न यिनी मान्छेहरूले सपोर्ट गर्नु पर्यो। सपोर्ट गरिदिने हुन मलाई आशा छ र गर्छन् पनि। यो कुरा यति भन्न चाहन्छु।
हस् सुशील, यो यात्रा एकदमै सफल रहोस्, सार्थक रहोस् होइन। सिनियर टिमबाट जुन खेल्ने सपना छ त्यो साकार होस् भन्न चाहन्छु। हाम्रो पुस्ताको पुस्ता अहिले जसरी भनौँ न यी कुराहरूमा लागिरहेको छैन, खेलकुद प्राथमिकतामा छैन, प्राथमिकता राख्नु भएको छ, प्राथमिकतामा राखेर अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट शुभकामना भन्न चाहन्छौँ। निरन्तरता प्रयास गर्नुहोस्, कहिले हार होला कहिले जित होला, त्यसलाई सार्थक बनाउने ढङ्गले अगाडि बढ्नुहोस् भन्दै म पनि बिदा हुन्छु। तपाईँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब त्यही जो जो यो भिडियो चाहिँ हेरिदिनु भएको छ तिनीहरूले यो कुराहरू ध्यान दिनु होला अनि हाम्रो गाउँठाउँमा क्रिकेटको लागि हेरिदिनु होला। अनि जो जो क्रिकेट खेलिरहेछन् गाउँघरमा फ्यामिलीमा सपोर्ट गरिदिनु होला अनि यही कुरा भन्न चाहन्छु म।
हामीसँग हुनुहुन्थ्यो अहिले सुशील रावल। सुशील रावल अहिले भर्खरै मलेसियामा सम्पन्न अन्डर-19 एसिसी इस्ट जोन प्रतियोगितामा समावेश भएर खेलेका खेलाडी हुन्। उहाँ सुदूरपश्चिमको कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाबाट प्रतिनिधित्व गर्दै नेपाली टिमसम्म पुग्न सफल खेलाडी हुन्। उहाँले करिब 6 महिना बेङ्गलोरमा प्र्याक्टिस गरेर फेरि आफ्नै गाउँ छरछिमेककै साथी दाजुभाइहरूसँग खेलेर राष्ट्रिय टिममा पर्न सफल भएर फाइनल गेममा उत्कृष्ट प्रदर्शन गरेर नेपाललाई उपाधि जिताउन सफल खेलाडी हुन्। उहाँसँग आजको यो संवाद गर्दाखेरि जुन पारिवारिक सङ्घर्ष, व्यक्तिगत अनुभव, तिता मिठा कुराहरू समेटेर आजको यो विशेष कुराकानी गरेका छौँ। आजको यो द म्यासेजमा खेलकुद र खेलाडीका कुरालाई प्राथमिकता दिएर आज हामीले कुराकानी गरेका छौँ। आजको यो अङ्कबाट म पनि बिदा हुँदै सुशीलको उज्जवल भविष्यको कामना गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।